नमस्कार, म राजु पौडेल। विभिन्न ज्ञान आफूले पनि सिक्ने र तपाईहरुलाई पनि सिकाउने अभियान अन्तर्गत आज पनि म तपाईहरु समक्ष एउटा नयाँ प्रस्तुति लिएर प्रस्तुत भएको छु र हामीले दिएका जति पनि प्रस्तुतिहरू छन् यी मेरा व्यक्तिगत निजी विचार हुन्, मेरा अध्ययन र अनुसन्धानबाट पत्ता लागेर तपाईहरु समक्ष बाँडेका ज्ञानहरू हुन्। त्यसकारण हामीले भनेकै कुराहरू तपाईहरुले मान्नुपर्छ भन्ने छैन। ज्ञान सिक्नुहोस्, निर्णय आफै गर्नुहोस् र शेयर बजारमा लगानी गर्दाखेरि जोखिमलाई पनि ध्यान दिनुपर्ने हुन्छ। शेयर बजार भनेको हाई रिस्क हाई प्रफिटको क्षेत्र हो। त्यसकारण म तपाईहरुलाई के अनुरोध गर्दछु भने शेयर बजारमा लगानी गर्दा विभिन्न पक्षहरूका कुरा सुन्ने तर निर्णय आफै गर्नुपर्ने हुन्छ। आज म तपाईहरुलाई यो मेरो लगानीले प्रस्तुत गरेको एउटा एप्लिकेसन छ डाटा एनालाइटिक्स। त्यो डाटा एनालाइटिक्स कसरी युज गर्ने र त्यो डाटा एनालाइटिक्सबाट हामीलाई फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न धेरै सजिलो बनाइदिएको छ। त्यसको लागि म मेरो लगानी.कमलाई धन्यवाद दिन चाहन्छु र त्यही मेरो लगानी.कमले प्रस्तुत गरेको डाटा एनालाइटिक्समा गएर विभिन्न फिचरहरू कसरी प्रयोग गरेर शेयर बजारमा सुरक्षित लगानी गर्ने भन्ने बारेमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। त्यसभन्दा अगाडि हाम्रो यो च्यानलमा तपाईहरु पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हामीलाई अझ प्रोत्साहन गर्नको लागि तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला र साथै आगामी दिनमा आउने यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्न चाहनुहुन्छ भने सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नुहोला भन्दै अब म तपाईहरुलाई मेरो लगानीले हामीहरू समक्ष प्रस्तुत गरेको डाटा एनालाइटिक्सतर्फ लान चाहन्छु। तपाईहरुले यो मेरो लगानीसँग सम्पर्क गरेर यदि तपाईहरु शेयर बजारमा साँच्चीकै लाग्ने हो, शेयर बजारमा एउटा स्थिर लगानीकर्ता हुने हो, लामो समयसम्म शेयर बजारमा बसिराख्ने हो, त्यहाँ कारोबार गरिराख्ने हो भने यो मेरो लगानीको डाटा एनालाइटिक्स यो सुविधा तपाईहरुले लिन सक्नुहुनेछ। त्यसको लागि डाटा एनालाइटिक्स लिनको लागि तपाईहरुले मेरो लगानी.कममा सम्पर्क गर्नु सक्नुहुनेछ। त्यहाँ फोन नम्बर दिएको छ, त्यो फोनमा फोन गरेर तपाईहरुले लिन सक्नुहुनेछ। त्यो लिइसकेपछि तपाईहरुले लगइन गरिसकेपछि यस्तो प्रकारको एउटा पेज खोल्नेछ। तपाईहरुको यो फ्रन्ट पेज हो, ड्यासबोर्ड हो। यो पेजमा यस्तो एउटा घडी जस्तो एउटा फियर एन्ड ग्रिड मिटर भनेर दिएको छ। फियर एन्ड ग्रिड मिटर भनेको हामीले यो मिटरको बारेमा मात्रै बुझ्यौँ भने पनि बजारको बारेमा बुझ्न सक्छौँ। म तपाईहरुलाई आज यो मिटरको बारेमा सर्वप्रथम जानकारी गराउन चाहन्छु। 0 देखि 20, 20 देखि 40, 40 देखि 60, 60 देखि 80, 80 देखि 100 भनेर यस्तो मिटर एउटा घडीको सुई र मिटर दिएको छ। तपाईहरुले के बुझ्नुहोस् त भन्दा यदि यो मिटर 0 देखि 20 मा छ भने लगानीकर्ता धेरै आत्तिएर बजारमा शेयर बेचेर बजारबाट पलायन हुँदैछन्, बजार क्र्यासमा जाँदैछ भनेर हामीले बुझ्नु पर्यो। यो 0 देखि 20 मा यो मिटर आयो भने, यतातिर आयो भने बजार क्र्यास हुँदैछ भनेर हामीले बुझ्नु पर्यो। यदि 20 देखि 40 मा यो मिटर छ भने बजार बेयरिस्टमा छ, जुन यसभन्दा अगाडि हाम्रो बजार धेरै लामो समयसम्म 1100 को लाइनमा नाचिराखेको थियो, त्यो बेलामा हाम्रो बजार बेयरिस्टमा थियो। यो 20 देखि 40 को बिन्दुमा नाचिराखेको थियो बजार। यसबाट तपाईहरुले के बुझ्नुहोस् त, बजार यो घडीको सुई, यो मिटरको सुई 20 देखि 40 को भित्रै नाचिराख्यो भने त्यति बेला बजार बेयरिस्ट चरणमा हुन्छ, बेयरिस्ट चक्रमा छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यदि यो मिटर 40 देखि 60 को अवस्थामा नाचिराखेको छ भने बजार न्युट्रलमा छ भनेर बुझ्नु पर्यो, बजार साइडवेजमा छ भनेर बुझ्नु पर्यो। यदि यहाँनिर यो सुई नाचिराखेको छ भने तपाईहरुले के बुझ्नुहोस् त भन्दा बजार न्युट्रलमा छ भनेर बुझ्नुहोस्। यदि यो सुई 60 देखि 80, जस्तै अहिले यहाँनिर छ 74.4 मा बजार बुलिस्टमा छ, तर एक्स्ट्रा बुलिस्टमा होइन, बुलिस्टमा मात्रै छ भनेर हामीले बुझ्नु पर्यो। नेप्से हाम्रो अहिले बुलिस्टमा छ भनेर बुझ्नु पर्यो। जब नेप्सेले 1098 को बटम लाइन लगाएर एउटा नयाँ उचाइ लिँदै बजार अगाडि बढिराखेको छ, यो बजार अहिले बुलिस्टको चरणमा छ। तपाईहरुलाई थाहा छ कि छैन, कुनै पनि देशको बजार बुलिस र बेरिस चरणमा हुन्छ। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि 3 वर्ष बेरिस चरणबाट बजार गुज्रिराखेको थियो भने गत साल डिसेम्बरबाट बजार बुलिस चरणमा प्रवेश गरेको छ। अब 4 वर्षसम्म नेपालको सेयर बजार बुलिस चरणमा नाचिराख्ने छ भन्ने कुराहरू बुझ्नुहोस्। यदि यो सुई 80 देखि 100 को बिचमा पुग्यो, 80 काटेर 100 को यात्रामा पुग्यो भने बजार एक्सट्रिम बुलिस्टमा प्रवेश गर्यो भनेर तपाईहरुले बुझ्नु पर्यो। जस्तै तपाईहरुलाई यो मिटर कहाँ छ त्यही त तल देखाइदिन्छ, नाउ ग्रिडमा छ भनेर बुझ्नु पर्यो हामीले। यो हरियो, यो चहकिलो हरियो चाहिँ बुलिस्ट हो, जसलाई ग्रिड भनेर भनिन्छ। यो चाहिँ यो ग्रे कलरको जुन छ यो न्युट्रल हो। यदि यो सुई यहाँ गएको छ भने नाउ यहाँ न्युट्रल भनेर देखाउँछ। यदि यो घडीको सुई यहाँ रातोमा छ भने तपाईहरुले बजार बेरिस्टमा छ भनेर बुझ्नु पर्यो। यदि यो घडीको सुई यो गाढा रातोमा छ भने बजार एक्सट्रिम फियरमा, लगानीकर्ता एकदमै डराइराखेका छन् र बजारबाट सेयर बेचेर पलायन भइराखेका छन्, बजार क्रासमा जाँदैछ भन्ने कुरा बुझिन्छ। यसरी तपाईहरुले यो मिटरको बारेमा बुझ्नुभयो होला भन्ने मलाई आशा लाग्दछ। अब नेप्से अहिले यहाँ छ। त्यसै गरी हामीले विभिन्न प्रकारका इन्डेक्स, सब इन्डेक्सहरू हेर्न सक्छौँ। तपाईहरुले खास हामी जो सेकेन्डरी मार्केटमा सेयर कारोबार गर्छौँ, सर्वसाधारण लगानीकर्ताहरू, हामी प्रमोटर सेयर होल्डर होइनौँ, हामी चाहिँ इक्विटी सेयर होल्डर, साधारण सेयर लगानीकर्ता हौँ। साधारण सेयर लगानीकर्ताले नेप्सेलाई भन्दा पनि फ्लोटलाई हेर्नुपर्ने हुन्छ। फ्लोट भनेको तपाईँहरूले बुझ्नुभयो होला, नेपालको सेयर बजारमा 65% लगानी संस्थापक सेयर लगानीकर्ताहरूको लगानी छ भने 35% मात्रै हामी सर्वसाधारण लगानीकर्ताको लगानी छ सेयर बजारमा। त्यसकारण हामीले हेर्दाखेरि फ्लोटमा हेर्दा बढी आधिकारिक हुन्छ नेप्सेमा भन्दा। फ्लोट र पनि यहीँनिर छ, 73 निरै छ। यसबाट हामी के बुझ्नु पर्यो त भन्दाखेरि अहिलेको नेपालको सेयर बजार बुलिस्टमा छ, तर एक्सट्रिम बुलिस्टमा होइन। यो घडीको सुई यहाँनिर पुग्यो भने, यो घडीको सुई 100 निर पुग्यो भने बजारमा करेक्सन आउँछ भन्ने कुरा यो सुईले जानकारी गराउँदछ। त्यसकारण तपाईहरुले धेरै लगानीकर्ता साथीहरूले कहिले सेयर किन्ने कहिले सेयर बेच्ने भनेर बारम्बार सोधिने क्वेसन हो। मैले आज तपाईहरुलाई यो ग्रिड मार्फत सेयर किन्ने र बेच्ने बारेमा जानकारी गराउँछु भने यसभन्दा पछिल्लो भिडियोमा मैले आरएसआई को मार्फत टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियोहरू तपाईहरुसँग अब म लिएर प्रस्तुत हुँदैछु। त्यो टेक्निकल एनालाइसिसमा आरएसआई को एउटा इन्डिकेटर हेरेर कुन बेला बजारमा इन्ट्री गर्ने र कुन बेला बजारबाट आउट हुने भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यसभन्दा अगाडि मैले माइक्रो फाइनेन्सहरूको बारेमा यहीँ गएर केही कुराहरू तपाईहरुलाई जानकारी गराएको थिएँ। यदि त्यो भिडियो हेर्न भ्याउनु भएको छैन भने माथिको आई बटनमा छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। तपाईहरुले बुझ्नुभयो होला, हामी सर्वसाधारण जो सेकेन्डरी मार्केटमा सेयर खरिद बिक्री गर्छौँ, दैनिक सेयर खरिद बिक्री गर्ने लगानीकर्ताहरूले नेप्सेको इन्डेक्स भन्दा पनि फ्लोटको इन्डेक्स हेर्ने हो। फ्लोटको इन्डेक्सले इक्विटी सेयर सर्वसाधारणले किनबेच गर्ने सेयरलाई मापन गर्छ भने नेप्सेले 35 + 65 संस्थापक सेयर र सर्वसाधारण सेयर दुवैको सेयर मापन गर्छ। त्यसकारण त्योभन्दा पनि आधिकारिक चाहिँ हाम्रो लागि के हुन्छ भन्दा फ्लोट इन्डेक्स हुन्छ भनेर तपाईहरुले बुझ्नु पर्यो। नेप्से भनेको 65 प्रमोटर सेयर र 35 इक्विटी सेयर बोथ हो भनेर बुझ्नु पर्यो। सेन्सिटिभ भनेको क वर्गका कम्पनीहरूको मापन गर्ने इन्डेक्स हो भनेर बुझ्नु पर्यो तपाईहरुले। अब क वर्गका कम्पनी कुन कुन हुन् भनेर तपाईहरुलाई चाहिँ जानकारी छैन भने प्रत्येक पुस मसान्तमा नेप्सेले आफ्नो वेबसाइटमा क वर्गका कम्पनी, ख वर्गका कम्पनी भनेर सूची निष्कासन गरेको हुन्छ, त्यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। सेन्सिटिभ भनेको क वर्गका कम्पनीहरूको मापन गर्ने एउटा सूचाङ्क हो। फ्लोट भनेको तपाईहरुले बुझिसक्नुभयो। 35% जो इक्विटी सेयर हुन्छ कम्पनीहरूको, हामीले लगानी गरेका हुन्छौँ, त्यो सेयरलाई मापन गर्ने इन्डेक्सलाई हामी फ्लोट इन्डेक्स भनेर भन्दछौँ। ब्याङ्किङ भनेको ब्याङ्कहरू, कमर्सियल ब्याङ्क जो 27 कमर्सियल ब्याङ्क छन् ती ब्याङ्कहरूको सूचाङ्क हो यो। डेभलपमेन्ट भनेको विकास ब्याङ्कको सूचाङ्क हो। फाइनेन्स भनेको फाइनेन्स भयो, hotel, micro finance, non life, life, hydro power, manufacturing र ओदर गरेर विभिन्न प्रकारका इन्डेक्स र सब इन्डेक्सहरू यहाँ दिएको छ। अब हामीले अघि नै भन्यौँ फ्लोटलाई हेर्ने हो। अब ब्याङ्किङ इन्डेक्स कहाँ छ, ब्याङ्किङ इन्डेक्सको सूचाङ्क अहिले कहाँ छ भनेर तपाईँ हेर्न चाहनुहुन्छ भने अहिले न्युट्रलमा छ। ब्याङ्कका लगानीकर्ताहरू अहिले आक्रामक रूपमा ब्याङ्कको सेयर किन्न चाहिराखेका छैनन्। एउटा स्थिर अवस्थामा बसेका छन् भनेर बुझ्नु पर्यो। अहिले ब्याङ्कको सेयरमा लगानी गर्ने अवसर छ भन्ने बुझिन्छ। यो सुईलाई हेर्दाखेरि तपाईहरुले न्युट्रलमा हुँदाखेरि यहाँबाट यहाँसम्म हुँदाखेरि अथवा लगभग यहाँसम्म हुँदाखेरि शेयर किन्ने र यहाँ सुई प्रवेश गरिसकेपछि शेयर बेच्ने भन्ने कुराहरू बुझिराख्नुहोस्। त्यसपछि हामीले डेभलपमेन्ट ब्याङ्कको पनि सब इन्डेक्स हेर्न सक्छौँ। जस्तै डेभलपमेन्ट ब्याङ्कको अब एक्सट्रिम ग्रिडमा, एक्सट्रिम बुलिसमा प्रवेश गर्ने क्रममा छ डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स। यसबाट तपाईहरुले अब के बुझ्नुहोस् त भन्दा डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स अब एक्सट्रिम बुलिसमा, एक्सट्रिम ग्रिड भनेको एक्सट्रिम बुलिसमा प्रवेश गर्दैछ भनेर बुझ्नु पर्यो। त्यस्तै गरी फाइनेन्सको पनि तपाईहरुले यहाँ इन्डेक्स हेर्न सक्नुहुन्छ। फाइनेन्सको एक्सट्रिम बुलिसमा प्रवेश गरेर यहाँनिर पुगिसक्यो। अब यो घडीको सुई यहाँनिर पुग्दाखेरि फाइनेन्समा करेक्सन आउँछ भनेर तपाईहरुले बुझ्नु पर्यो। मैले धेरै समय, एक वर्षभन्दा बढी समयदेखि यो डेटा एनालाइटिक्स युज गरिराखेको छु र मैले अनुभव यसको एक्सपेरिमेन्ट्स लिइराखेको छु। कुनै पनि कम्पनीको इन्डेक्स अथवा सब इन्डेक्सहरूको यो घडीको सुई यहाँनिर पुग्यो भने त्यो कम्पनीको अथवा त्यो इन्डेक्सको करेक्सन आउँछ भनेर मैले पत्ता लगाइसकेको छु। करेक्सन आएको मैले देखिराखेको छु, अनुभव गरिराखेको छु। तपाईहरुले पनि यो अनुभव गर्न सक्नुहुन्छ। त्यस्तै गरी होटेलको अवस्था के छ भनेर तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। अहिले कोभिड-19 को कारणले होटेल व्यवसायमा मन्दी छाइराखेको छ, त्यसकारण होटेलको सेयरमा त्यति चार्मिङ छैन। चार्मिङ नभएको हुनाले होटेलको सेयर पनि अहिले न्युट्रलमा छ। त्यसपछि तपाईहरुले माइक्रो फाइनेन्सको अवस्था के छ भनेर हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्सको यो लकडाउन पछाडि माइक्रो फाइनेन्स कम्पनीको सेयरमा पनि त्यति चार्मिङ देखिराखेको छैन। राष्ट्र ब्याङ्कले ल्याएको नीतिले माइक्रो फाइनेन्सलाई असर गरेको हो कि भन्ने भ्रम लगानीकर्ताहरूमा परिराखेको छ। यदि त्यो भ्रम अझ पनि यथावत छ भने त्यस भ्रमलाई चिर्नको लागि मैले एउटा भिडियो यसभन्दा अगाडि प्रस्तुत गरेको थिएँ तपाईँहरू समक्ष, माथिको आई बटनमा छ, हेर्न सक्नुहुन्छ। र धेरै राम्रो रिटर्न दिने अहिलेसम्मको कम्पनीहरूमा माइक्रो फाइनेन्स र केही माइक्रो फाइनेन्सहरू पर्दछन्। नन लाइफको अवस्था यहाँनिर पुगेको छ। यो घडीको सुई नन लाइफ यहाँ पुगेर करेक्सन भएर यहाँ आएको, फेरि नन लाइफमा अब हामीले लगानी गर्ने अवसर छ। त्यस्तै गरी लाइफ इन्सुरेन्सको अवस्था के छ भनेर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स पनि बुलिस्टमा प्रवेश गरेको छ, एक्सट्रिम बुलिस्टमा प्रवेश गरेको छैन। त्यस्तै गरी तपाईहरुले हाइड्रो पावरको इन्डेक्सको अवस्था के छ भनेर बुझ्न सक्नुहुन्छ। अस्ति अस्ति हाइड्रो पावरको यो सुई यहाँनिर पुगेको थियो, त्यसपछि फेरि करेक्सन आएर यतातिर आएको थियो यो सुई, र हिजोबाट फेरि हाइड्रो पावरको सेयरमा खरिद चाप परेको हुनाले यो सुई यहाँ पुगेको छ। अब यो सुई यतातिर 94तिर आयो भने करेक्सन आउँछ भनेर बुझिन्छ। र हाइड्रो पावरमा अहिले धेरै लगानीकर्ताहरूको लगानी गर्ने एउटा चार्मिङ देखिएको छ। हाइड्रो पावरको सेयर ज्यादै सस्तो भएको हुनाले सस्तो सेयरमा लगानीकर्ताहरूले आँखा लगाइराख्नु भएको छ। तर हाइड्रो पावरको अहिलेसम्मको इतिहास हेर्दाखेरि त्यति राम्रो रिटर्न दिने हाइड्रो पावर एका दुई हाइड्रो पावर बाहेक अरू बाँकी सबै हाइड्रो पावर थारो गाई थारो भैँसी जस्तै देखिराखेका छन्। त्यसकारण तपाईहरुले हाइड्रो पावर कम्पनीमा लगानी गर्दाखेरि त्यसको भविष्य अब कस्तो हुन्छ, त्यसको रिटर्न कति आउन सक्छ भन्ने कुराहरूलाई विचार गरेर मात्रै लगानी गर्नुहोला। त्यसै गरी म्यानुफ्याक्चरिङ अनि प्रोडक्सनको अवस्था के छ भनेर पनि तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। म्यानुफ्याक्चरिङ र प्रोडक्सनको अवस्था यहाँनिर छ, भर्खर यो बुलिस्टमा प्रवेश गरेको छ भन्ने देखिन्छ यो घडीको सुई हेर्दाखेरि। त्यस्तै गरी तपाईहरुले अदर्सको इन्डिकेटर कहाँ छ भनेर हेर्न सक्नुहुन्छ। अदर्समा CIT, NRIC जस्ता कम्पनीहरू पर्दछन्। यो पनि एक्सट्रिम बुलिस्टमा र यहाँनिर पुगिसकेपछि यो पनि करेक्सन आउँछ भनेर हामीले बुझ्नु पर्यो। यसरी तपाईहरु सामान्य एउटा लगानीकर्ताहरूले यो मेरो लगानीको डाटा एनालाइटिक्स लिएर यो घडीलाई, यो मिटरलाई मात्रै याद गर्नुभयो भने पनि तपाईहरुले कहाँ गएर बेच्ने, कहाँ जाँदाखेरि किन्ने भन्ने कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। मैले अगाडि नै भनिसकेँ, यो भनेको एकदमै फियर लगानीकर्ताहरू धेरै डराएको अवस्था हो, डराएर सेयर बेचेर बजारबाट पलायन भएको अवस्था हो। यो अवस्था भनेको बेरिस्ट अवस्था हो, यो अवस्था भनेको न्युट्रलको अवस्था हो, लगानीकर्ताहरू न्युट्रलमा बसेको अवस्था हो। यो भनेको आरएसआई 60 मा प्रवेश गरेको भन्ने बुझिन्छ। यो भनेको 80 भन्दा माथि आरएसआई पुगेको भन्ने बुझिन्छ। यसरी तपाईहरुले यो फियर एन्ड ग्रिड मिटरलाई हेरेर पनि शेयर बजारमा सजिलैसँग कहिले किन्ने र कहिले शेयर बेच्ने भन्ने कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। यसरी यहीँनिर चार्ट पनि छ, जस्तै यो हिजोको चार्ट हो, यो चार्ट यस्तो देखिएको छ। हिजो बजारले यस्तो अवस्था लियो, पहिला सुरुमा यसरी घटेर यहाँनिर आइसक्यो, यहाँ आएर बजार अन्तिममा 1570.38 बिन्दुमा गएर बन्द भएको छ। म तपाईहरुलाई फेरि पनि के रिक्वेस्ट गर्छु भन्दा हामीले हेर्ने भनेको नेप्से भन्दा पनि फ्लोट इन्डेक्सलाई हेर्ने हो। फ्लोट इन्डेक्सले वास्तविक हामी सेकेन्डरी मार्केटमा शेयर खरिद बिक्री गर्ने लगानीकर्ताहरूको लगानीलाई मापन गर्ने काम गर्दछ। फ्लोट इन्डेक्सले 35 इक्विटी शेयरको सम्बोधन 35 इक्विटी शेयरलाई यसले सङ्केत गर्छ भने नेप्सेले 65 promoter share plus 35 equity share गरेर 100%लाई नै मापन गर्ने भएको हुनाले हामीले नेप्सेको इन्डेक्सलाई भन्दा पनि फ्लोट इन्डेक्सलाई हेर्दाखेरि बढी आधिकारिक र प्रभावकारिता हुन्छ भन्ने कुराको जानकारी गराएँ। अब मैले यो पहिलो पार्ट डाटा एनालाइटिक्सलाई कसरी अध्ययन गर्ने, डाटा एनालाइटिक्सबाट कसरी हामीले विभिन्न बजारको बारेमा फन्डामेन्टल र टेक्निकल कुराहरू सिक्ने भन्ने बारेमा पहिलो भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको थिएँ। यो मेरो पहिलो पार्ट हो। यसपछि मैले यहाँका यी विभिन्न टुल्सहरूको बारेमा क्रमसँगै भिडियो लिएर second part, third part, fourth part लिएर आउनेछु। आज मैले खालि यो मिटरको बारेमा मात्रै हजुरहरूलाई जानकारी गराएँ। त्यसपछि हामीहरूले अर्को पार्टमा, सेकेन्ड पार्टमा कम्पनीहरूको फन्डामेन्टल एनालाइसिस कसरी गर्ने भन्ने बारेमा जानकारी गराउन चाहन्छु। यहाँबाट तपाईहरुले यो नेप्से चार्ट पनि हेर्न सक्नुहुन्छ। नेप्से चार्टको बारेमा पनि म तपाईहरुलाई जानकारी गराउने कुराहरूको अवगत गराउँदै आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि अरू साथीहरूले पनि सिकुन् भन्ने जुन हाम्रो उद्देश्य छ, त्यो उद्देश्यलाई साथ दिनको लागि भिडियोलाई सेयर गर्न नभुल्नुहोला। साथै लाइक र कमेन्ट गरेर फिडब्याक दिएर हामीलाई अझ परिष्कृत भिडियोहरू ल्याउनको लागि प्रोत्साहन गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।